नमस्कार दर्शक, देशका शीर्ष नेताहरू आफ्नै रणनीतिमा छन्, योजनामा छन्, कार्यक्रममा छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा बैठकमा व्यस्त हुनुहुन्छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पोल खोलाखोल भएको छ। पार्टी महामन्त्री विश्वप्रकाश शर्माले अब कुन व्यक्ति कति समय प्रधानमन्त्री बन्ने हो पार्टीले तोक्नुपर्छ। 2 वर्ष बन्ने कि 2 पटक बन्ने कि 10 वर्ष बन्ने कि 5 वर्ष बन्ने कि अब पार्टीले नै निर्धारण गर्नुपर्छ भनेर प्रस्ताव गरिसकेपछि काङ्ग्रेस पार्टीको नेतृत्व परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा आक्रोशित हुनुभएको छ। उहाँले भन्नुभएको छ पार्टीले तोक्ने होइन, प्रधानमन्त्री भनेको सांसदले बनाउने हो, देशले बनाउने हो। त्यसैले पार्टीले फलानुलाई यति वर्षको प्रधानमन्त्री अथवा भन्यो भने प्रधानमन्त्रीको समय तोक्न पाइँदैन, कतिपटक प्रधानमन्त्री बन्ने भन्ने कुरा पार्टीले निर्धारण गर्ने होइन भनेर उहाँले काउन्टर दिनुभएको छ, प्रतिवाद गर्नुभएको छ। विश्वप्रकाश शर्मालाई उहाँले चेतावनी दिनुभएको छ। डाक्टर आरजु देउवाले भन्नुभएको छ पार्टीमा यो बेमौसमको बाजा किन बजाउने, अहिले किन बहस गर्ने, किन चाहिँ प्रधानमन्त्रीको समयावधि तोक्ने, कति वर्ष बन्ने हो अथवा कतिपटक बन्ने हो भन्ने कुरा पार्टीले निर्धारण गर्ने होइन भनेर उहाँले शेरबहादुर देउवाको बचाउ गर्नुभएको छ। किन भन्दाखेरि शेरबहादुर देउवा अब छैटौँ पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ, 5 पटक बनिसक्नुभयो। त्यसैले अरू देशमा अमेरिकामा राष्ट्रपति कति पटक बन्न पाउँछ? 2 पटक। अनि नेपालमा चाहिँ जति पटक पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने डाक्टर आरजु देउवाको भनाइ छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नेपाली कङ्ग्रेसमा यतिखेर केन्द्रीय समितिमा व्यापक रूपमा बहस भएको छ। गगन थापा र विश्वप्रकाश शर्मा एकै ठाउँमा उभिएका छन्, शेखर कोइराला मौन हुनुहुन्छ। यसपटकको मन्त्रीमण्डलमा भागभन्डा मिलेको छ, सबैका मान्छेहरू परेका छन्। त्यसैले सरकारको आलोचना गर्न कोही पनि तयार छैन र अहिले सरकारको आलोचना गरिहाल्ने अवस्था काङ्ग्रेसमा देखिँदैन। त्यसैले कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा बरु नेतृत्वको आलोचना भइराखेको छ शेरबहादुर देउवाको, र कतिपयले महामन्त्री द्वयको आलोचना गरेका छन्। मोहन बस्नेतले हिजो गगन थापा र विश्वप्रकाश शर्मालाई कटाक्ष गर्नुभयो, आक्रामक रूपमा उपस्थित हुनुभयो। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? बङ्गलादेशमा घटेको घटनाबाट शिक्षा लिएर जनताको कुरा सुन्नुपर्नेमा माओवादी अध्यक्ष प्रचण्डको विशेष जोड। प्रचण्डजी, तपाईँ पनि सरकारमा बसेकै हो, तपाईँले पनि 3 पटक देशको प्रधानमन्त्री भएर देश चलाएकै हो। जनताको कुरा कसैले अझै पनि सुनेका छैनन्। जनताको कुरा सुन्न नेताहरू तयार छैनन्। जनताको समस्या समाधान गर्न तपाईँहरू सबै लाग्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, सानातिना नयाँ पार्टी सबै एक हुनुहोस्, जनताको लागि काम गर्नुहोस् र सुशासन दिनुहोस्, रोजगारी दिनुहोस्, भ्रष्टाचार विरोधी काममा तपाईँहरू लाग्नुहोस् र भ्रष्टाचारीहरूलाई नछोड्नुहोस्। र अहिलेको सरकारले पनि भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ। जोसुकै होस्, कर्मचारी अथवा उद्योगपति, व्यापारी, जोसुकै जसले लुटेको छ त्यसलाई बाँकी राख्न हुँदैन। देश लुट्नेहरूलाई, देशमा चाहिँ बिचौलियाको माध्यमबाट कमाउनेहरूलाई, कुम्ल्याउनेहरूलाई कसैलाई पनि छोड्न मिल्दैन। अख्तियारले पनि प्रभावकारी रूपमा काम गर्नुपर्छ, अख्तियारले जनताको मन जित्नुपर्छ। अख्तियार प्रमुख प्रेम राईलाई मेरो आग्रह छ, तपाईँले केही आशा जगाउनु भएको छ, अझ राम्रो काम गर्नुहोस्, भ्रष्टाचारीहरूलाई पाता कसेर कारवाही गर्नुहोस्, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। जनता तपाईँको साथमा छन्। जनता यतिखेर भ्रष्टाचार विरोधी अभियानमा जसले नेतृत्व गर्छ त्यसलाई साथ दिन तयार छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा बलात्कारको घटना धेरै भएको छ र जेलमा साँच्चीकै भन्ने हो भने धेरै समस्या छ र जेल भरिएको छ। जेलमा कष्टकर जीवन कैदीहरूले बिताइराखेका छन्। त्यतातिर सबैको ध्यान जाओस् र करणीको मुद्दामा धेरै मान्छे जेलमा छन्। साँच्चीकै अब हामीले के जेल सुधार्नु पर्दैन, जेललाई राम्रो बनाउनु पर्दैन, जेल अल्पत्र छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कानुन मन्त्री अजय कुमार चौरसियाको एउटा नयाँ प्रतिबद्धता आएको छ। जबरजस्ती करणीसँग सम्बन्धित ऐन संशोधन गर्न उहाँ तयार हुनुभएको छ। गर्नुहोस् तयार, अब तपाईँ पनि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्।
आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी हाम्रा देशका मन्त्रीहरूको कुरा गर्न चाहन्छौँ। मन्त्रीहरूको कुरा गर्दाखेरि कतिपय मन्त्रीहरू विवादमा परेका छन्। प्रदेशका लुम्बिनी प्रदेशको मन्त्रीहरू किन विवादमा परे? किन बादशाह कुर्मीलाई लुम्बिनी प्रदेशको मन्त्री बनाएपछि पीडितहरू आन्दोलित भएका छन् र पीडितहरू यतिखेर आन्दोलनमा छन्? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मन्त्रीहरू विवादमा परेका छन् कतिपय प्रदेशको, त्यतातिर सरकारको ध्यान जाओस्। लुम्बिनी प्रदेशमा समस्या छ, कङ्ग्रेसको नेतृत्वले बेलैमा गल्ती सच्याओस्, मेरो आग्रह छ। र हाम्रो देशको प्रधान सेनापति आजबाट को हुनुभयो? अशोक राज सिग्देल। र आजबाट घर बिदामा बस्नुभएको छ प्रधान सेनापति प्रभुराम शर्मा। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब घर बिदामा बस्नुभएका प्रभुराम शर्माले आज अशोक राज सिग्देललाई प्रधान सेनापतिको कार्यभार हस्तान्तरण गर्नुभएको छ। र अब नेपाली सेनाको दायित्व छ, जिम्मेवारी छ। नेपाली सेनाले राम्रो काम गर्नुपर्छ। जनताको पक्षमा छ सेना, लोकतन्त्रको पक्षमा छ सेना। नेपाली सेना जहिले पनि इमान्दार छ, वफादार छ। नेपाली सेनाले यो देशको विकास चाहेको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र काठमाडौँको अवस्था पनि त्यस्तै छ, खाल्टाखुल्टी छ, जताततै समस्या छ, देशभरि समस्या छ। र आज हामी मधेस प्रदेशतिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। मधेस प्रदेशको अवस्था कस्तो छ, त्यहाँ के भइराखेको छ भन्ने बारेमा तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ भने अब नेपाल विद्युत प्राधिकरणको कुरा गर्न चाहन्छु। कुलमान घिसिङले आज पत्रकार सम्मेलन गरेर आफ्नो कार्यकालका फेरिस्त चाहिँ सार्वजनिक गर्नुभएको छ। आफूले गरेको राम्रो काम उहाँले सबै बताउनु भएको छ। कुलमान घिसिङलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीको भित्ती चाहना छ, तर त्यो कति सम्भव छ आज हामी यसबारेमा धेरै खुलासा गर्न चाहँदैनौँ। तर कुलमान घिसिङको भनाइ छ, विद्युत प्राधिकरणले 8 वर्षमा 1 अर्ब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ। सम्पत्ति कति छ त? तपाईँ सबलाई थाहा छ, 6 खर्ब 32 अर्ब रुपियाँ पुग्यो र विद्युत प्राधिकरण शक्तिशाली भएको छ, बलियो भएको छ। र साँच्चीकै भन्ने हो भने विद्युत प्राधिकरणले घाटा होइन नाफै गरिराखेको छ। कुलमान घिसिङले सबै कुरा आज बताउनु भएको छ र उहाँले भन्नुभएको छ मलाई कसैले हटाउन सक्दैन भन्ने उहाँको सङ्केत छ। त्यसैले आज उहाँले सरकारलाई चुनौती दिँदै, सार्वजनिक लेखा समितिलाई चुनौती दिँदै आफूले गरेका सबै राम्रा कामहरू सार्वजनिक गर्नुभएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म तपाईँहरूलाई आज नयाँ कुरा दिन चाहन्छु। देशभरि कहाँ कहाँ के भइराखेको छ, दलहरूको गतिविधि के छ, अन्य गतिविधिहरूको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा प्रस्तुत हुनेछौँ। र हामी प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ रणनीति केही समयको विश्रामपछि सार्वजनिक गर्दैछौँ।